नेपालमा काम गर्ने एउटा नेसनल लेभलको कम्पनीले 30 जना स्टाफ्सहरू खोजेको छ, जसमा प्लस टू लेभलको क्वालिफिकेसन भएका व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ र यसमा स्यालेरी 38,000 रहेको छ भने नेपालका लगभग 32वटा प्लेसहरूको लागि यो कर्मचारीहरू चाहिँ चाहिएको छ अथवा यी कर्मचारीहरू चाहिएको छ। आज हामी यो भ्याकेन्सीको बारेमा डिटेलमा छलफल गर्छौँ। यसरी प्लस टू लेभलको क्वालिफिकेसन मागिनु, धेरै ठाउँहरूको लागि मागिनु, सेवा सुविधा र सेलेरी पनि राम्रो हुनु र खास अनुभव पनि नचाहिनु भनेको जागिर खोज्ने व्यक्तिहरूका लागि एउटा महत्त्वपूर्ण अवसर हो। हामी आज यो भ्याकेन्सीको बारेमा डिटेलमा छलफल र चर्चा गर्छौँ। कुन कम्पनी हो, यसमा हामीले कसरी अप्लाई गर्न सकिन्छ, कुन कुन ठाउँको लागि भन्ने लगायतका कुराकानीहरू यो भिडियोमा हुनेछन्। यो सबै विषयवस्तुलाई हजुरहरूले थाहा पाउनका निम्ति भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गर्ने र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा लामो समयदेखि काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हाम्रा प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न सक्नुहुन्छ। भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र हाम्रा प्रस्तुतिहरू हजुरहरूलाई के कस्तो लागिरहेको छ कमेन्ट बक्समा राख्न सक्नुहुन्छ। हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक छ, राम्रो लागेको छ भने यहाँहरूले 1 कमेन्ट गर्नुहोला। यदि हामीले बनाएका प्रस्तुतिहरूमा सुधार गर्नुपर्ने कुराहरू छन् भने 2 लेख्नुहोला र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई राम्रो लागेन भने यहाँले 3 लेख्नुहोला कमेन्टमा। त्यसो गर्दाखेरि अझै राम्रा प्रस्तुतिहरू, भिडियोहरू कसरी बनाउन सकिन्छ भनेर हामीलाई रिसर्च गर्न पनि सहज हुनेछ। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी, कभर लेटरहरू चाहिँ बनाउनु पर्ने भयो, कुनै जब साइटहरूमा आफ्नो प्रोफाइलहरू क्रिएट गर्नुपर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति हाम्रो स्क्रिनमा हाम्रो वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र म्यासेज गर्न अनुरोध गरेँ। सँगसँगै हामीले बनाएका सिभी र कभर लेटरका ट्याब्लेटहरू कस्ता हुन्छन् नेसनल्ली र इन्टरनेसनल्ली, त्यसको बारेमा फर्मेटहरू यहाँलाई हेर्न मन लाग्यो भने हाम्रो वेबसाइट छ cv.digitaldhakal.com, यहाँहरू त्यहाँ पुगेर भिजिट गर्न, हेर्न, बुझ्न सक्नुहुन्छ भन्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहेँ। यो भ्याकेन्सी नेपालको एउटा नेसनल लेभलको डिस्ट्रिब्युटर कम्पनीले खोलेको भ्याकेन्सी हो र यसमा एकदमै सजिलो ब्रान्डहरू मार्केटमा सेल गर्नुपर्ने हुन्छ। र यो सेल्स एन्ड मार्केटिङको जब मेरो हकमा मलाई चाहिँ एकदमै राम्रो लाग्छ, किन भन्दा मैले मेरो करियर चाहिँ त्यहाँबाट सुरु गरेको थिएँ र नेपालमा सजिलैसँग जहाँ पनि छिटो पनि पाइने भनेको यो सेल्स एन्ड मार्केटिङको जब हो र यसले हामीलाई धेरै कुराहरू चाहिँ सिकाउँछ, जसले गर्दा हामीले फिल्ड लेभलमा जाने, कम्युनिकेसन गर्ने, कोअर्डिनेसन गर्ने, इन्टरपर्सनल गर्ने, इन्टरपर्सनल स्किल्सहरू चाहिँ डेभलप गर्ने, आफ्ना कुराहरू सेयर गर्ने, अरूको कुराहरू सुन्ने, आफूले बनाएका कामहरूको डेटाहरू राख्ने, रिपोर्टिङहरू गर्ने, सबै कुराहरू हामीले सिक्छौँ। त्यो सिकाइले, त्यो अनुभवले हामीलाई अर्को कम्पनीमा र अर्को ठाउँमा जान सजिलो हुन्छ। मैले थाहा पाएअनुसार नेपालमा अहिले जति सिनियर लेभलमा, टप लेभलमा व्यक्तिहरू पुग्नु भएको छ, सबैको सुरुवातको जर्नी भनेको तल्लो लेभलको र यो सेल्स एन्ड मार्केटिङबाटै धेरै व्यक्तिहरूको सुरु भएको थियो। यसो भन्दै गर्दा सबैले सेल्स एन्ड मार्केटिङ नै त गर्नु भएन, तर अलमोस्ट मैले जतिजनासँग कुरा गरेको छु, भेटेको छु, बुझेको छु, उहाँहरू धेरैको आफ्नो करियरको जर्नी चाहिँ सेल्स एन्ड मार्केटिङबाट सुरु भएको हुनाले सेल्स एन्ड मार्केटिङ भनेको एउटा राम्रो अपर्च्युनिटी रहेको छ, यहाँले अप्लाई गर्न सक्नुहुन्छ भन्दै यो भ्याकेन्सीको डिटेल यहाँलाई जानकारी गराउनका निम्ति मेरो ल्यापटपको स्क्रिन सेयर गर्न चाहन्छु र यहाँहरूको ध्यान पनि त्यतापट्टि हुनेछ भन्ने मैले अपेक्षा गर्दछु। अनाउन्स गर्ने कम्पनीको नाम मकालु डिस्टिलरी रहेको छ। मकालु डिस्टिलरी भनेको एउटा यो लिक्विड को चाहिँ नेपालमा सेल्स एन्ड मार्केटिङ गर्ने एउटा कम्पनी हो। यसका ब्रान्डहरू चाहिँ सजिला र मार्केटमा सजिलैसँग बिक्ने खालका ब्रान्डहरू छन्। किन भन्दा म सेल्स एन्ड मार्केटिङमा पनि पहिला काम गरेको भएको हुनाले कुन ब्रान्डहरू मार्केटमा बेच्न गाह्रो हुन्छ र कुन ब्रान्ड बेच्न सजिलो हुन्छ भन्ने कुराको पनि थोरै जानकारी राख्दछु भन्ने मलाई लाग्दछ। र यो कम्पनीले चाहिँ अहिले खोजेको भनेको अन ट्रेड सेल्स अफिसर चाहिएको।
दिएको छ। यो सेल्स अफिसर मिड लेभलको पोजिसन, नम्बर अफ भ्याकेन्सी 30 जना रहेको छ फुल टाइमको लागि। यो काठमाडौँ, भक्तपुर र ललितपुरका विभिन्न जिल्लाहरू, त्यो तिनवटा जिल्लाका विभिन्न ठाउँको लागि रहेको छ भने अफर स्यालेरी चाहिँ 38,820, 38,820 रुपियाँ यसको चाहिँ स्यालेरी रहेको छ भने जनवरी 30 सम्ममा हामीले यसमा अप्लाई गरिसक्नुपर्ने हुन्छ। अब यसमा क्वालिफिकेसन भनेको हायर सेकेन्डरी +2 लेभलको क्वालिफिकेसन भएका व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ र स्किल्स भनेको कस्टमर रिलेसनसिप म्यानेजमेन्ट होइन, कम्युनिकेसन, टिमवर्कको स्किल्सहरू चाहिँ चाहिन्छ। अब यसले गर्ने मेजर काम चाहिँ के हो त भन्दा आइडेन्टिफाई the यो सेल्स अपर्च्युनिटी, मार्केटमा यो अर्गनाइजेसनको सेल्स अपर्च्युनिटी के छ भनेर आइडेन्टिफाई गर्ने, हरेक दिन कम्तीमा 10वटा आउटलेटहरू भिजिट गर्ने। भनेको आउटलेट भनेको कुनै एउटा पसललाई एउटा आउटलेट भनिन्छ कि कुन तपाईँ एउटा पसलमा जानुभयो भने त्यो एउटा आउटलेट भयो होइन, तपाईँले दिनमा 10वटा चाहिँ आउटलेट भिजिट गर्ने हो। त्यो भनेको धेरै ठुलो कुरो पनि रहेन, तर पसल मात्रै भिजिट गरेर भएन, सेल्स चाहिँ ल्याउनु पर्ने हुन्छ होइन, किन भन्दा चलेको ब्रान्डहरूको सेल्स फेरि इजिली आउँछ पनि। र डेली रूपमा मार्केटहरू भिजिट गर्ने भन्ने छ। र यसको चाहिँ maintain the minimum balance quality MBQ product in each आउटलेटमा चाहिँ आफ्नो प्रोडक्टको चाहिँ एमबिक्यू के छ, त्यसको अवस्था के छ भनेर यहाँले चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ। र विभिन्न किसिमका क्लाइन्टहरूसँग एकदमै हेल्दी खालको रिलेसनसिप चाहिँ राख्नुपर्ने हुन्छ। बिजनेस ओनरहरूसँग सबैसँग चाहिँ स्टाफ्सहरूसँग होइन, एउटा राम्रो खालको रिलेसनसिप राख्नुपर्ने हुन्छ भनेको छ। र smooth selling and ensuring customer satisfaction होइन, हामीले चाहिँ सेल्स पनि गर्नु पर्यो, कस्टमरको चाहिँ सेटिस्फ्याक्सन पनि बुझ्न पर्यो भनेको छ। आफूले गरेको कामको डेटाहरू डेली रूपमा, विकली रूपमा, मन्थली रूपमा र क्वार्टरली रूपमा चाहिँ रिपोर्ट गर्नुपर्ने हुन्छ भने मार्केटमा क्लाइन्टहरूसँग, आफ्नो स्टाफहरूसँग सबै कुरामा चाहिँ एकदम वेल खालको कोअर्डिनेसन गर्नु पर्यो भनेको छ। रिक्वायरमेन्ट भनेको मिनिमम 1 वर्ष सेल्सको एक्सपिरियन्स भयो भने चाहिँ राम्रो हुन्छ भनेको छ। स्ट्रङ कम्युनिकेसन र नेगोसिएसन स्किल्स, इन्टरपर्सनल स्किल्स चाहियो। इन्डिपेन्डेन्टली मार्केटमा भिजिट गर्न सक्ने, मल्टिपल लोकेसनहरूमा डेली बेसिसमा काम गर्न सक्ने, डेडलाइनमा मिट गरेर काम गर्न सक्ने हुनु पऱ्यो। एकदमै प्रोएक्टिभ हुनु पऱ्यो र एउटा पोजिटिभ एटिट्युड र एचिभमेन्ट फोकस भएर काम गर्न सक्ने हुनु पऱ्यो भने बाइक र valid two wheeler licence are mandatory भनेको छ। र बेनिफिट भनेको टोटल स्यालेरी 38,820 यहाँहरूले हेरिसक्नुभयो। र यसमा बेसिक स्यालेरी भनेको 22,000 रहेको छ। डेली अलाउन्स भनेको 250 रुपियाँ पर दिन, त्यो गर्दा चाहिँ महिनाको चाहिँ 6500 हुँदो रहेछ। ट्राभल अलाउन्सेस भनेर 2 लिटर तेल हुँदो रहेछ प्रत्येक दिन र यसको महिनाको चाहिँ 8,320 रुपियाँ हुँदो रहेछ। त्यसपछि फोन भनेर 1000 हुँदो रहेछ मन्थमा र मेन्टेनेन्स खर्च भनेको 1000 हुँदो रहेछ। र अर्को 1000 भनेको के हो यो 1 मन्थ ए मेन्टेनेन्स खर्च चाहिँ 1000 हुँदो रहेछ मन्थमा भनेको रहेछ। र competitive salary based on experience and perform, अझै तपाईँसँग राम्रो खालको एक्सपिरियन्स छ र तपाईँ अझै नेगोसिएसन गर्न सक्नुहुन्छ भने त्योभन्दा राम्रो हुन्छ पनि भनेको छ। र अलाउन्स पनि incentive for achieving sales target होइन, यो सेल्स एन्ड मार्केटिङमा जहिले पनि अलाउन्स र इन्सेन्टिभ भन्ने हुन्छ, त्यसमा तपाईँलाई एउटा टार्गेट दिएको हुन्छ, त्यो टार्गेट मिट गर्नुभयो भने त्यो पनि पाइन्छ। अराउन्ड यतिको पोजिसनमा 60,000 कमाउन केही पनि गाह्रो हुँदैन, तर मेहनत चाहिँ गर्नुपर्छ है। अब रिक्वायरमेन्ट कहाँ कहाँको लागि हो त भन्दा यो चाहिँ ठमेल, बस पार्क, बानेश्वर, सूर्यविनायक, तिलगङ्गा, अत्तरखेल, मकलबारी, त्यसपछि यो इमाडोल, गोङ्गबु, वसुन्धरा, सरस्वती नगर, इनसाइट कालीमाटी, महाङ्काल, त्यसपछि कमल विनायक, कलङ्की, रामहिटी भनेको छ। अनि नयाँ बस्ती, धुम्बाराही, फुलबारी, स्वयम्भू, बौद्ध, गौशाला, अनि प्लानिङ, तिनचुली, अनि गोकर्ण, थैब, बालकोट, सामाखुसी, बालाजु र चक्रपति यी ठाउँमा बसेर चाहिँ काम गर्नुपर्ने हुन्छ। अब यसमा अप्लाई गर्नलाई हजुरहरूले पहिला मेरो जबमा चाहिँ एउटा प्रोफाइल बनाउनुपर्छ। मेरो जबमा प्रोफाइल कसरी बनाउने भन्ने मैले योभन्दा अगाडि नै भिडियो बनाइसकेको छु। यहाँले त्यो भिडियो हेरेर प्रोफाइल बनाउनु होला। त्यो बनाउँदा पनि भिडियो हेर्दा पनि प्रोफाइल बनाउन जान्नु भएन भने हजुरहरूले मलाई सम्झिन सक्नुहुन्छ। प्रोफाइल बनाइसके पछाडि यही भ्याकेन्सीको तलपट्टि डिस्क्रिप्सन बक्स खोल्नु होला, त्यहाँ दुईटा लिङ्क हुन्छन्। एउटा लिङ्कमा तपाईँले चाहिँ नि मेरो जबमा कसरी प्रोफाइल बनाउने भनेर एउटा भिडियो पाउनुहुन्छ, त्यो हेरेर भिडियो आफ्नो प्रोफाइल बनाउनु होला मेरो जबमा। नम्बर 2 मा हुन्छ त्यो लिङ्क। त्यसपछि नम्बर वानमा चाहिँ मैले हजुरहरूलाई देखाइरहेको भ्याकेन्सीको लिङ्क हुन्छ, यो मजाले खोल्नु होला र आफ्नै मोबाइलमा हजुरहरूले अप्लाई गर्न सक्नुहुन्छ है, मोबाइलबाट नै गर्न सक्नुहुन्छ यो काम। र यो भ्याकेन्सीको लिङ्क खोलेपछि तलपट्टि आउनु होला, यहाँ अप्लाई now लेखेको बटनमा यहाँले टच गर्नु होला। त्यति गर्ने बित्तिकै तपाईँको एउटा युजर र पासवर्ड राख्ने ठाउँ आउँछ। त्यहाँ तपाईँले मेरो जबमा प्रोफाइल बनाउँदा जुन एउटा युजर बनाउनु भएको हुन्छ र पासवर्ड सेट गर्नुभएको हुन्छ त्यो राख्नुहोला। माथिपट्टि युजर तलपट्टि पासवर्ड राखेर यसलाई चाहिँ लगइन गर्नुहोला। लगइन गरिसके पछाडि हामी यो इन्टरफेस देखिन्छौँ। यो अलिकति ठुलो भयो है, म यहाँलाई सानो बनाउँछु। यो इन्टरफेसमा तपाईँको लेफ्ट ह्यान्ड साइडमा तपाईँको प्रोफाइल देखिन्छ र राइट ह्यान्ड साइडमा अर्गनाइजेसनको डिटेल देखिन्छ। यो मेरो प्रोफाइल हो, यो चाहिँ अर्गनाइजेसनको प्रोफाइल हो। वान्टेड सेल्स अफिसर हामीले मकालु डिस्टिलरीमा अप्लाई गर्न खोजेका छौँ। अब यसमा चाहिँ नि हरेक सेक्सनलाई तपाईँले आफैले पनि कम्पेरिजन गर्न सक्नुहुन्छ, मिल्यो कि मिलेन भनेर। त्यो के हो त त्यो भन्दा तपाईँसँग भएको स्किल्स यस्तो खालको छ, यी छन्, अनि अर्गनाइजेसनले यो स्किल खोजेको छ कि अब यो तपाईँसँग भएको स्किल र यो स्किल चाहिँ म्याच हुनु पऱ्यो नि त होइन। म्याच गराउनलाई हामीले अहिले एडिट गर्नुपर्ने हुन्छ। लेखेको ठिक छ भने ठिक छ, यदि भएन मिलेन भने चाहिँ एडिट गरेर मिलाउनु पऱ्यो। त्यसपछि तपाईँसँग भएको क्वालिफिकेसन यस्तो खालको छ, ग्रेजुएट छ, यसले चाहिँ +2 खोजेको छ होइन। त्यसपछि तपाईँसँग चाहिँ यति खालको एक्सपिरियन्स छ र तपाईँ यो चाहिँ अर्गनाइजेसनले यति चाहिँ एक्सपिरियन्स खोजेको छ होइन। यो चाहिँ मेरो सेल्स एन्ड मार्केटिङको मात्रै एक्सपिरियन्स छ, मेरो डेभलपमेन्ट सेक्टरको एक्सपिरियन्स चाहिँ छैन यसमा। यो मैले सेल्स एन्ड मार्केटिङको लागि मात्रै प्रोफाइल बनाएको छु क्या। सो यसरी हरेक सेक्सनलाई तपाईँले हेर्नुहुन्छ र अपडेट गर्नु पऱ्यो भने जस्तो यहाँ अपडेट प्रोफाइल भन्ने ठाउँमा जानुहुन्छ, तपाईँको कुन सेक्सनमा यो मध्ये कहाँ मिल्दैन नि तपाईँले त्यसमा टच गर्नुहुन्छ। अनि यतापट्टि गएर यहाँ एडिट बेसिक इन्फर्मेसन, अब केमा गर्ने हो तपाईँले, अहिले मैले बेसिक इन्फर्मेसनमा एडिट गरेँ। त्यस्तो तपाईँलाई जस्तो वर्क एक्सपिरियन्स चेन्ज गर्न मन लाग्यो भने यसमा टच गर्नुहुन्छ अनि एडिट वर्क एक्सपिरियन्समा चेन्ज गर्नुहुन्छ। अब यहाँ के चेन्ज गर्ने हो सबै कुराहरू हेर्नुहुन्छ, चेन्ज गर्नुहुन्छ, तलपट्टि सेभ भन्ने बटन आउँछ, त्यसमा चाहिँ सेभ गरिदिनुहुन्छ, सकियो होइन। अब यो अहिले चाहिँ मेरो ठिक छ, यसमा हामीले केही पनि गर्नु परेन। नर्मली हामीले यसमा अप्लाई मात्रै गर्ने काम चाहिँ गर्छौँ। हामी यहाँ थियौँ होइन। त्यो सबै कुरा ठिक छ भन्ने जब लाग्छ नि तपाईँलाई, तपाईँले सेन्ड एप्लिकेसनमा टच गरिदिनु भयो भने हाम्रो एप्लिकेसन चाहिँ सबमिट हुन्छ र हामीलाई यहाँ सक्सेसफुल your application भनेर नोटिफिकेसन चाहिँ देखाउँछ र हाम्रो इमेलमा पनि अप्लाई भएको नोटिफिकेसन आउँछ भने अनि यो तपाईँको चाहिँ माई स्ट्याटसमा यसरी चेक गर्नुभयो भने तपाईँले कतिवटा ठाउँमा चाहिँ जबमा अप्लाई गर्नुभयो भनेर देखाउँछ क्या। मैले जब अप्लाइडमा आचरणमा चाहिँ अप्लाई गरेको छु, प्रोफाइल चाहिँ मेरो चाहिँ 4जनाले चाहिँ हेर्नुभएछ अनि मेरो सिभी डाउनलोड कसैले पनि गर्नुभएको छैन, मलाई कसैले पनि फलो गर्नुभएको छैन भनेर यसरी हरेक कुराहरू यहाँनिर चाहिँ हेर्न चाहिँ मिल्छ होइन। यसरी एउटा मेरो जबमा प्रोफाइल बनाएर हजुरहरूले अप्लाई गर्न सक्नुहुन्छ भन्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।